नमस्कार, यो टेलिभिजनको सम्पूर्ण आर्थिक तथा बिजनेस सेक्टरका विषयवस्तुलाई केलाउने कार्यक्रम बिजनेस फोकसमा तपाईहरूलाई स्वागत छ। देशको आयातको आँकडा कुल बजेटको हाराहारी पुगिसकेको छ। विदेशी मुद्रा सञ्चितले 8 महिना मात्र धान्ने अवस्था छ। कृषि प्रधान देशले अर्बौंको चामल आयात त गर्छ नै, त्योभन्दा बढी तरकारी गरिरहेको छ। तर अब निर्यात बढाउनुको विकल्प छैन, किनकि आयातको ठूलो हिस्सा ओगटेको छ पेट्रोलियम पदार्थले, सँगसँगै अटोमोबाइल सेक्टरले पनि। नेपालमा पछिल्लो एक दशकमा गाडी चढ्नेहरूको आँकडा निकै बढेको छ। मुलुकको अटोमोबाइल्सको बजार हिस्सा तुलनात्मक रूपमा सानो रहे तापनि यहाँ रहेका विभिन्न ब्रान्डका गाडीहरूको बिक्री र वार्षिक औसत आयातको आँकडा हेर्दा कम हाँक्न भने नमिल्ने देखिन्छ। यस्तोमा स्वदेशमै गाडी उत्पादन गर्ने वा त्यो सम्भव नभए पार्ट्स उत्पादन गर्ने हो कि? आज हामी बिजनेस फोकसमा यिनै विषयवस्तुमा केन्द्रित हुनेछौँ। आउनुहोस् कार्यक्रमको सुरु गरौँ दिनभर भएका विभिन्न आर्थिक गतिविधिहरू समेटी तयार पारिएको यो रिपोर्टबाट।
नेपाल राष्ट्र बैंकले चाडपर्वलाई लक्षित गरी नयाँ नोट साट्ने काम शुक्रबारबाट सुरु गरेको छ। बैंकले आगामी 17 गतेसम्म नयाँ नोट उपलब्ध गराउने जनाएको हो। राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागका अनुसार सर्वसाधारणले 5, 10, 20, 50 र 100 दरका एक एक प्याकेट गरी प्रति व्यक्ति 18,500 रुपियाँसम्म नयाँ नोट लिन सक्नेछन्। सर्वसाधारणले आफूलाई पाएक पर्ने राष्ट्रिय वाणिज्य बैंक तथा नेपाल बैंकका सबै शाखाबाट नयाँ नोट साट्न सकिने राष्ट्र बैंकले जनाएको छ। विभिन्न नियम ल्याए पनि सहकारीको ब्याजदर नियन्त्रण नभएकोमा सर्वसाधारणले गुनासो गरेका छन्। सहकारीले आफ्ना सदस्यबाट 24% सम्म ब्याज लिएर ऋण लगानी गर्दै आएपछि सरकारले त्यसलाई नियन्त्रण गर्ने सन्दर्भमा ब्याजदर तोकेको थियो। सरकारले कर्जाको ब्याजदर 18% भन्दा बढी असुल्न नपाउने व्यवस्था गरेको हो। तर सहकारीले अटेर गरेको सर्वसाधारणले अझै गुनासो गरिरहेका छन्। अर्थ मन्त्रालयले गठन आदेश तयार गरी कानुन मन्त्रालयमा पठाएसँगै लामो समयदेखि चर्चामा रहेको राजस्व बोर्ड गठनको प्रक्रिया अगाडि बढेको छ। तर अर्थले विकास समिति ऐन 2013 मार्फत राजस्व बोर्डको परिकल्पना मस्यौदामा गरेकाले कानुन मन्त्रालयले भने यसको औचित्य खोजेको छ। मन्त्री परिषदको 2075 असार 20 गतेको बैठकले एकैपटक 500 समिति, प्रतिष्ठान, बोर्ड र कोष खारेज गरेको थियो। मलेसिया रोजगारी खुलेसँगै करिब 1 लाख युवाले रोजगारी पाउने सम्भावना देखिएको छ। सरकारले मलेसिया रोजगारी खुलाउने तयारी सुरु गरेसँगै म्यानपावर र अन्य निकायमा विभिन्न प्रक्रियाका लागि आवेदन दिएर प्रतीक्षामा रहेकाको संख्या 1 लाख भन्दा बढी रहेको पाइएको छ। मलेसियाको रोजगारी लामो समयसम्म रोकिएपछि त्यहाँ जाने पुराना नेपालीको संख्या क्रमशः बढ्दै गएर 1 लाख भन्दा बढी भएको हो। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले आयोजना गरेको लगानी सम्मेलनबाट 15 अर्ब रुपियाँको लगानी भित्रिने निश्चित भएको छ। काठमाडौँ बाहिर स्थानीय तहले पहिलो पटक आयोजना गरेको लगानी सम्मेलनमा 2वटा परियोजनाको समझदारी पत्रमा MOU भएको छ भने 10वटा परियोजनाको आशय पत्रमा हस्ताक्षर भएको छ। नेपाल स्टक एक्सचेन्जले मार्जिन कारोबार सेवा तत्काल सुरु गर्न ब्रोकरहरूलाई निर्देशन दिएको छ। सबै पूर्वाधार तयार भइसक्दा पनि मार्जिन कारोबार सेवा सुरु नभएको भन्दै नेप्सेले ब्रोकरहरूका नाममा निर्देशन जारी गरेको हो। यसअघि नियामक नेपाल धितोपत्र बोर्डले पनि आवश्यक सबै पूर्वाधार तयार भइसक्दा पनि किन मार्जिन कारोबार सुरु हुन नसकेको भन्दै तत्काल यो सेवा सुरु गराउन नेप्सेलाई निर्देशन दिएको थियो। बोर्डको निर्देशनपछि नेप्सेले ब्रोकरहरूलाई उर्दी जारी गरेको हो।
दशैंलाई लक्षित गरी विभिन्न ब्रान्डका नेपाल स्थित आधिकारिक विक्रेताहरूले छुटसहित अन्य थुप्रै सुविधा दिँदै आएका छन्। यस वर्ष पनि यस्तै थुप्रै अफरहरू रहेका छन्। के के रहेका छन् त हेरौँ यो रिपोर्ट।
फोर्डको नेपालका लागि आधिकारिक वितरक कम्पनी जी अटोमोबाइल्सले प्रत्येक वर्ष दशैं तिहारलाई लक्षित गरी फोर्डका ग्राहकहरूलाई छुटका अफरहरू ल्याउने गरेको छ। कम्पनीले यो वर्ष सिधै क्यास नो बकवास नामक दशैं स्किम सार्वजनिक गरेको CEO सुमन रेग्मीले जानकारी दिए। कम्पनीले फोर्डका गाडी खरिद गर्नेहरूलाई क्यास डिस्काउन्टसँगै स्क्रैच कार्ड मार्फत 3 लाख रुपियाँसम्म छुट दिएको छ। साथै निशुल्क बिमा, लोयल्टी, बोनस अफर फोर्डका सबै सवारी खरिदमा प्रदान गर्ने कम्पनीले जनाएको छ।
हुन्डाईको नेपालका लागि आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टल प्रालीले हुन्डाई फेस्टिभल डिलाइट नामक स्किम सार्वजनिक गरेको छ। कम्पनीले ल्याएको अफरमा ग्राहकहरूले तिहारसम्म हुन्डाईका विभिन्न गाडीहरू खरिद गर्न सक्ने कम्पनीले जनाएको छ। सुजुकीको नेपालका लागि आधिकारिक वितरक कम्पनी सिजी मोटर कर्पले प्रत्येक वर्ष झैँ यो वर्ष पनि दशैं तिहारलाई लक्षित गरी अफर ल्याएको छ। कम्पनीले सुजुकी पर्वोत्सव नामक अफर योजना यो वर्षको दशैं तिहारमा आफ्ना नयाँ ग्राहकहरूको लागि ल्याएको कम्पनीले जनाएको हो। नेपालका लागि टाटा मोटर्सको एकमात्र आधिकारिक वितरक कम्पनी सी प्रदीप ट्रेडिङ प्रालीले दशैंमा टाटा मोटर्सको गाडीहरू ग्राहकहरूलाई दशैं स्किम सार्वजनिक गरेको छ। कम्पनीले यो वर्षको चाडपर्वको अवसर पारेर आफ्नो नयाँ योजना दशैंमा टाटा मोटर्स सबको घरमा स्योर सर्ट गिफ्ट साथै बम्पर उपहार हातमा नामक योजना ल्याएको हो। जापानिज कम्पनी टोयोटाको नेपालको लागि आधिकारिक वितरक कम्पनी युनाइटेड ट्रेडर्स सिन्डिकेटले टोयोटाका केही गाडीहरूमा दशैंका स्किम राखेको छ। कम्पनीले टोयोटाका एसयुभी रस मिड एमटी खरिदमा दशैं अवधिभरका लागि नगद छुटको स्किम ल्याएको हो। नेपालको पाइनियर मोटोकर्प प्रालीले चाडपर्व लक्षित गर्दै फेस्टिभल हट डिल नामक स्किम सार्वजनिक गरेको छ। कम्पनीले ल्याएको दशैं स्किम डाटसनको न्यू गो र डाटसन रेडी गो खरिद गर्ने ग्राहकहरूले पाउनेछन्। डाटसनको न्यू गोको मूल्यमा 3,40,646 रुपियाँ र रेडी गोको मूल्य 3,22,696 रुपियाँसम्म छुट दिने घोषणा गरेको छ। नेपालमा निसान मोटर्सको आधिकारिक वितरक पाइनियर मोटोकर्प प्रालीले चाडपर्व लक्षित गरी स्किमहरू ल्याएको छ। कम्पनीले निसानका हरेक गाडी खरिदमा अट्र्याक्टिभ क्यास डिस्काउन्टमा 5 लाख रुपियाँसम्म र फेस्टिभल ड्राइभ क्यास डिस्काउन्टमा 3 लाख रुपियाँसम्म छुट दिएको छ। रेनोल्डको नेपालका लागि आधिकारिक वितरक कम्पनी एडभान्स अटोमोबाइलले दशैंमा रेनोल्डका गाडी खरिद गर्ने ग्राहकहरूका लागि स्किम ल्याएको छ। कम्पनीले ल्याएको रेनोल्ड शुभ 6 दिन नामक स्किममा रेनोल्डका गाडीहरू खरिद गरेमा 5 लाख रुपियाँसम्म छुट, निशुल्क बिमा, free accessories, loyalty bonus, exchange bonus र प्रत्येक गाडीमा 5 वर्षको वारेन्टी दिने कम्पनीले जनाएको छ।
तथ्याङ्कले के देखाउँछ भने मुलुकभित्रको रेमिटेन्सको ठूलो हिस्सा शिक्षा, स्वास्थ्य साथै विलासीका सामग्रीमा खर्च भएको छ। सायद यही कारण हुन सक्छ अटोमोबाइल्सको अन्तर्राष्ट्रिय ब्रान्डहरू नेपाल भित्रिनु। शुक्रबार अन्तर्राष्ट्रिय कम्पनी इसुजुको नेपाल स्थित आधिकारिक विक्रेता कन्टिनेन्टल ट्रेडिङ इन्टरप्राइजेसले आफ्नो सोरुम खोलेको छ। यसै विषयवस्तुमा कम्पनीका अध्यक्षसँग गरिएको कुराकानी अबको पालोमा।
र दर्शकवृन्द, आज हामीले बिजनेस फोकसमा नेपालको गाडीहरूको अवस्था, नेपालको बाटो सुहाउँदो गाडी कस्ता भित्र्याउँदा उपयुक्त हुन्छ, साथसाथै अहिलेको अवस्थामा गाडीको व्यापार कस्तो छ भन्ने विषयवस्तुमै हामी केन्द्रित भइरहेका छौँ। यसैबीच हामीले आज जुन गाडीकै सन्दर्भमा सुरित घिमिरेलाई भेटेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
वास्तवमा अहिले नेपालको गाडी जुन जनसङ्ख्याको दृष्टिकोणले होस् अथवा तपाईँको नेपालको एउटा चाहिँ जुन किन्न सक्ने हैसियतको हिसाबमा हेर्दा जुन अहिलेको बजारलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले नेपालको?
होइन, कुनै पनि विकासको सन्दर्भमा कुरा गर्दाखेरिमा कुनै पनि प्रोडक्ट चाहिँ एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण व्यक्तिको होस्, सामानको होस् या कुनै पनि किसिमको एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण नभइकन विकासको सम्भव छैन। अब त्यो स्थानान्तरण गर्नलाई मान्छे ओसार पसार गर्नको लागि प्यासेन्जर कार चाहियो, अनि त्यसको अरू डेभलपमेन्ट एक्टिभिटिजहरू अरू चाहिँ विकासका कुराहरू गर्नको लागि पिकअप चाहियो, त्यसपछि ट्रक चाहियो, त्यसपछि मास कम्युनिकेसनको लागि बस चाहियो। त्यस हुनाले त्यस हिसाबले हामीले अहिले आज जुन सोरुम हामी उद्घाटन गऱ्यौँ त्यो सोरुमले चाहिँ off road vehicle high clearance भएको 4x4 four wheel drive pickup गाडीहरू र चाहिने त्यो single cab, double cab pickup गाडीहरूको चाहिँ बिक्रीको सुरु गरेका हौँ। अब यसको चाहिँ देशको विकासमा यो मान्छेको लग्जरी भन्दा पनि देशको विकासमा चाहिँ यसको ठुलो स्थान छ। यसको स्थान कस्तो छ भने तपाईँलाई अब एउटा बाटो बनाउनलाई जुम्लामा बाटो बनाउने या चाहिँ सुर्खेतबाट अझ फर्दर डाँडामा जाने बाटो बनाउने टेन्डर कन्ट्र्याक्ट भयो, त्यहाँ जाने कसरी? त्यहाँ त बाटो एकदमै रफ बाटो छ, त्यो भर्खर घन्दै जानुपर्छ, त्यहाँ कुन गाडी जान्छ त भन्दाखेरिमा यस्तै फोर will drive पिकअपमा टुल्स ट्याकल्स आफ्नो सामानहरू लिएर कन्ट्र्याक्टर जान्छ र आफ्नो क्याम्प स्थापना गर्छ र त्यहाँबाट काम सुरु गर्छ।
त्यस कारणले हरेक यो यातायातका साधनको आफ्नै महत्त्व हुन्छ। जस्तो प्यासेन्जर कारको महत्त्व सिटीभित्र एक ठाउँबाट अर्को ठाउँमा जानेमा होला र यस्तो अफ रोड गाडीहरूको चाहिँ रिमोट र डिफिकल्ट ठाउँहरूमा जानको लागि हुन्छ। त्यस कारणले यो हामीले आज यो सुरु गरेको व्यापार चाहिँ अफ रोडमा जाने गाडीहरू र चाहिँ जहाँ जहाँ स्मुथ बाटोहरू छैनन् तर पनि जाने आवश्यकता पर्छ, त्यसको लागि छ।
घिमिरेज्यू, जुन अहिले पछिल्लो अवस्थामा तपाईँहरूले चाहिँ गाडीको सोरुम आज खोल्नु भएको पनि छ र कति प्राइसदेखि कतिसम्मको पाइन्छ अलिकति डिटेलमा बताइदिनुहोस् न।
हामीले अहिले सुरु गरेको पिकअप व्यापार, पिकअप गाडीहरू चाहिँ करिब 24-25 लाखदेखि लिएर 70-80 लाखसम्मका पिकअपहरू छन्। किन प्राइस डिफ्रेन्स हो भन्दाखेरिमा सिङ्गल क्याब एक रो ड्राइभर र ड्राइभरको छेउमा मात्रै एकजना मान्छे बस्ने, त्यसलाई सिङ्गल, बाँकी पछि सबै सामान राख्ने, त्यसलाई सिङ्गल क्याब भन्छ। त्यसको भन्सार नै अलिक कम छ, त्यसले गर्दाखेरिमा त्यसको 24-25 लाख मात्रै पर्न गयो। त्यसमा दुई रो ड्राइभरको र एकजना बस्ने र पछाडि जिपको जस्तै अर्को एउटा रो पनि भयो भने त्यसलाई डबल क्याब भन्छ। अनि त्यसको पछाडि सामान राख्ने हुन्छ, फेरि त्यसलाई डबल क्याब भन्छ। त्यो पनि हाई क्लियरेन्स भएको डिफिकल्ट ठाउँमा जाने फोर will drive, त्यसको चाहिँ भन्सार दस्तुर अलिक महँगो छ सिङ्गल क्याबभन्दा। अनि त्यसको चाहिँ तपाईँको 40 लाखदेखि लिएर 65 लाखसम्मको हाराहारीमा, डिपेन्डिङ अन the options, के के अब एयर कन्डिसन राखेको छ कि छैन, त्यो राखेको छैन, त्यसले गर्दा केही फरक पर्न सक्छ। 40-42देखि 60, 65, 66सम्म पर्छ र त्यसमा पनि अझ एक्स्ट्रा बढी पावरको चाहिँ 80 लाखको हाराहारीमा पर्ने पनि छ। त्यसको अलावा हामीसँग जिप पनि छ, एकदम लग्जरी जिप पनि छ। त्यसको चाहिँ 1 करोड लगभग 40 लाख रुपियाँ जति पर्ने 3000 सिसीको जिप पनि छ। अब यी सब चिजहरू चाहिँ कुन राइट अवस्थामा कुन प्रयोगमा ल्याउनु पर्ने हो, त्यही अवस्थाको गाडी किनेर लैजान्छ मान्छेले।
र अन्त्यमा आफ्नो जुन तपाईँहरूको ग्राहक हुँदै हुनुहुन्छ, नागरिकहरू जुन ग्राहक बन्न खोजिरहनु भएको अवस्था छ, यहाँ तपाईँहरूको गाडी मन पराइसक्नुभयो, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई अब अहिले ब्याङ्क यसमा ब्याङ्कले चाहिँ यदि उहाँहरूको सानो भए पनि एउटा कम्पनी खोल्नु भएको छ भने उहाँले 80% ब्याङ्कबाट ऋण पाउनुहुन्छ अनि 20% मात्रै हाल्दा पुग्छ।
सुविधा कस्तो छ?
जब 40-42 लाखको गाडी किन्नुभयो भने 8 लाख रुपियाँ मात्रै हाल्दा भयो। अनि त्यसपछि उहाँको व्यवसायले त्यसलाई पैसा तिर्ने क्षमता राख्छ भने ऋण लिएर अनि त्यसको आफ्नो व्यवसाय गर्न सक्नुहुन्छ। अनि अब पर्सनल लेभलमा आफै किन्छु, कम्पनीले किन्ने होइन भन्यो भने चाहिँ 50%मा डाउन पेमेन्ट गरेर 50% मात्रै ऋण दिने राष्ट्र ब्याङ्कको नयाँ अहिले प्रोभिजन छ। त्यसमा चाहिँ आधी नै डाउन पेमेन्ट गर्नुपर्छ। त्यो चाहिँ व्यवसाय गर्नेलाई अलिकति प्रमोट होस् भनेर चाहिँ 80%सम्म व्यवसायलाई दिएको हो। त्यसै हिसाबले चाहिँ अरू बाँकी 20% डाउन पेमेन्ट 80% लोन गरेर किन्न सकिन्छ।
आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
नेपालमा गाडीको बिक्री अवस्था, तिनको बजार मूल्य, साथै नेपाली ग्राहकले गाडी किन्दा प्राय खोजी गरिने सुविधा लगायतका विषयवस्तुमा गरिएको कुराकानी हामीसँग बाँकी नै छ। अहिलेलाई भने पालो भएको छ यो छोटो विश्रामको। यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। अब पालो भएको छ नेपालमा निकै रुचाइएको ब्रान्ड मध्येको एउटा फोर्ड ब्रान्डका गाडीको आधिकारिक विक्रेता जियो अटोमोबाइल्सका म्यानेजरसँग गरिएको कुराकानी।
र दर्शकवृन्द, आज हामीले बिजनेस फोकसमा नेपालमा गाडीको अवस्था कस्तो छ, नेपालको बाटोले कस्ता गाडी सुहाउँछ त नेपालको बाटोलाई, साथसाथै नेपालमा गाडी भित्र्याउन प्रोसेसहरू कस्ता छन्, साथसाथै नेपालमा गाडी कस्ता ग्राहकले चाहिँ किन्न खोज्छन् त, यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। यही विषयवस्तुमा कुराकानी गर्न आज हामी जियो अटोमोबाइल्स प्राइभेट लिमिटेडमा आइपुगेका छौँ। आउनुहोस्, हामीसँग अहिले कुशल श्रेष्ठ हुनुहुन्छ, आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कुशलजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
र सर्वप्रथम मैले यहाँलाई सोध्न चाहेँ, नेपालको जनसङ्ख्याको हिसाबले होस् अथवा मान्छेले गाडी किन्ने क्षमताको हिसाबमा होस्, कस्ता ग्राहक आइरहेका छन् अहिलेको अवस्थामा, कस्ता गाडी रुचाउँछन् ग्राहकले?
हजुर, अब हजुरले जुन भन्नुभयो, हाम्रो जुन पपुलेसन छ हजुरको जे भने पनि हाम्रो नेपालमा चाहिँ गाडी महँगो छ, कर धेरै लाग्छ।
अवश्य पनि।
यो सानो स्मल क्लास फ्यामिली अथवा इभन मध्यम वर्गको फ्यामिलीमा पनि एउटा सपना जस्तो हो कि तपाईँको है।
हजुर हजुर।
सो हजुरलाई हामीले त्यही हिसाबमा चाहिँ कस्तो भन्दाखेरि हामीसँग रेन्जको गाडीहरू छ, बजेट अनुसारको। हजुरको बजेट कम छ, हामीसँग त्यही अनुसारको गाडी छ। अब होइन मलाई ठुलो गाडी चढ्न मन छ भने त्यो अनुसार अब कस्टमरको प्रोफाइल पनि त्यही अनुसार हुन्छ कि तपाईँको। अब बिजनेसम्यानहरू होला, डक्टर, इन्जिनियर, अब किनकि नेपालमा जे भने नि हजुरको गाडी भन्नु त्यो सानो कुरा होइन कि तपाईँको, त्यो कारणले गर्दा।
र अर्को कुरा कुशलजी, जुन तपाईँले अघि करको कुरा पनि गर्नुभयो, इन्डियामा निकै सस्तो पर्छ तर नेपालमा गाडी अहिले निकै महँगो पर्छ, सपना जस्तो नि भएको छ, तपाईँले पनि भनिसक्नु भएको छ।
हजुर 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 हजुर
करको अवस्थाले कतिको दुःख दिन्छ यहाँहरूलाई?
हजुर। अब मेन कुरा भनेको हजुरको कर हो। नेपालीहरू मान्छेहरू नकिन्न सक्ने होइन। इफ तपाईँको नर्मल्ली जति हाम्रो इन्डियामा जति पर्छ गाडी, नेपालमा त्यही प्राइसमा बरु एनआर अब आइएनआरबाट हाम्रो नेपाली रुपिसमा कम्पेयर गर्नेखेर खासै महँगो हुँदैन क्या तपाईँको, राइट। अब जति हाम्रो अहिले 240% गभर्मेन्टको ट्याक्स छ, 240% हजुरको एउटा गुड्समा कुनै ट्याक्स लाग्छ भने that is a lot के हजुरलाई होइन त। अब फरक त अभियसली परिहाल्छ, किनकि सबै मान्छेको रिचमा नहुन सक्छ त्यो जुन एउटा हुन्छ। हाम्रोमा अहिलेसम्म नेपालमा एउटा के छ भन्दाखेरि गाडी भनेको एउटा सोसियल स्ट्याटस देखाउन हो कि तपाईँको। अब बल्ल अहिलेको यो रिसेन्ट टाइममा चाहिँ एउटा नेसेसिटी भएको छ मान्छेहरूलाई गाडी। अब पहिला चाहिँ मान्छेहरूको एउटा सोसियल स्ट्याटस देखाउन म गाडी चढ्छु है भन्ने खालको थियो। अबको यो रिसेन्ट टाइममा आएर चाहिँ एउटा साँच्ची नै एउटा नेसेसिटी जस्तो भइसक्यो तपाईँको। अब काठमाडौँको पल्युसन भयो, सबै भयो। अब हजुरले पनि याद गर्नुभयो होला रिसेन्ट टाइम्समा पल्युसन बढेको छ काठमाडौँमा। सो that अब त्यो ट्याकल गर्नलाई भने मान्छेहरूले त्यो एउटाबाट बच्नलाई भने मान्छेले अब गाडी किन्छ क्या तपाईँको।
अवश्य।
So that's more of necessity अहिलेको लागि चाहिँ। पहिला चाहिँ सोसियल स्ट्याटस थियो। अब अभियसली करले एउटा कुनै पनि सामानको भाउ हजुरको 4 टाइम्स बढी हुन्छ भने अभियसली त्यसले म्याटर त गरिहाल्छ हजुरको। अब जे भने नि अहिलेसम्म पनि गभर्मेन्टले गाडीलाई र अटोमोटिभ इन्डस्ट्रीलाई एउटा मान्छेले गाडी किन्न चाहन्छ भने त्यो नेसेसिटी होइन कि त्यो उसलाई लग्जरी गुड्सको हिसाबले हेर्छ। सो त्यो कारणले गर्दा अभियसली हजुरको करले फरक त परिहाल्छ है।
र अर्को कुरा, तपाईँहरूकै कम्पनी जियो अटोमोबाइल्सको कुरा गरौँ, फोर्ड गाडीहरू तपाईँहरूले आधिकारिक विक्रेता पनि हुनुहुन्छ तपाईँहरू, र अहिले चाहिँ तपाईँहरूकै कम्पनीको गाडी तपाईँहरूकै जियो अटोमोबाइल्समै चाहिँ ग्राहक किन आउने, के छ त्यस्तो गाडीको विशेषता के के छ बताइदिनु।
हजुर हजुर। अब हेर्नुहोस्, हामीले जियो अटोमोबाइल्स प्राइले चाहिँ फोर्ड बेच्छौँ। फोर्ड भनेको हजुरको जे पनि वर्ल्ड रिनाउन्ड ब्रान्ड हो। तपाईँको हेनरी फोर्डले अराउन्ड 1900मा खोलेको कम्पनी हो यो। So we have been around for a long time भन्नुपर्छ हजुरको। हाम्रो जुन कम्पिटिसन ब्रान्ड छ त्योभन्दा अगाडि नेपालमा आएको हामी लगभग 9-10 वर्ष भयो। अब 9-10 वर्षमा हामीले जति मार्केट सेयर लिन सकेको छौँ 9 to 10 इयर्समा, त्यो भनेको एउटा कम्पनीको लागि एउटा अचिभमेन्ट नै हो कि तपाईँको। किनकि नेपालमा हेर्नुहोस् गाडी बेच्न सजिलो छैन, धेरै कम्पनी आयो, धेरै कम्पनीहरू गयो। तर अहिले पनि हेर्नुहुन्छ भने फोर्डले जे भए पनि 9 इयर्समा हामीले बाटोमा हजुरले याद गर्नुहुन्छ भने कतिवटा गाडी देख्नुहुन्छ क्या होइन। हजुरको अब फोर्ड भनेको चाहिँ मान्छेको दिमागमा अब एउटा आइसकेको ब्रान्ड हो कि तपाईँको।
कतिदेखि कतिको प्राइसमा छ ठ्याक्कै ग्राहकलाई बताइदिनु।
ठ्याक्क भन्नुपर्दा चाहिँ हाम्रो 24,99बाट सुरु हुन्छ, 24,900बाट सुरु हुन्छ र माथि गएर 1 करोड 75 लाख, सो 1 करोड 75 लाखसम्मको रेन्ज छ। सो अहिले जुन भन्नुभयो अघिको फर्स्टको क्वेसन जुन थियो, अब मान्छेहरूको कुन ग्राहकको आउँछ वर्ग आउनुहुन्छ भन्दा, सो फर्स्ट टाइम बायरदेखि लिएर तपाईँको अब माथि बिजनेस हाउस ओनरहरू होला हजुरको, अब जस हाई प्रोफाइल मान्छेहरू चाहिँ त्योदेखि त्योसम्मको रेन्ज छ क्या हामीसँग।
र अर्को कुरा, नेपालमा तपाईँको गाडी बाहिरबाट नै आयात गर्नुपर्ने अवस्था छ, यसले अलिकति अर्थतन्त्रमा केही प्रभाव पारेको छ, तपाईँहरूले पनि बुझेको कुरा हो।
हजुर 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 हजुर।
र नेपालमै चाहिँ पाठ पूर्जाहरू मात्रै भए पनि यहीँ उत्पादन गर्न सक्ने, यहीँ चाहिँ तपाईँको बनाउन सक्ने अवस्था कतिको छ, तपाईँले के पाउनु भएको छ यो?
अब हजुरको सरी हजुरलाई मैले काटेँ। अब हजुरलाई अहिले कस्तो छ भन्दाखेरि नेपालमा चाहिँ हेर्नुहुन्छ भने जुन स्टार्टअप कम्पनीहरू छ, टेक होला, सबै तपाईँको वर्कसपहरू होला, तपाईँको डिफ्रेन्ट कुराहरू तपाईँको अब पहिला जस्तो छैन, अहिले सबै टेकहरू पनि स्टार्टअप भइरहेछ। गर्न सकिन्छ, नसकिने कुरै छैन, किनकि तपाईँको कतिवटा इम्पोसिबल चिजहरू तपाईँको यहाँ मान्छेहरूले बुद्धि लगाएर गरिरहेको छ।
हामी समाधान पनि खोज्छौँ कुशलजी, समाधान पनि खोज्छौँ।
हजुर हजुर।
नेपालको अवस्थामा अहिले तपाईँले भनेअनुसार यो विषयवस्तुलाई कसरी अगाडि बढाउँदा चाहिँ ठिक होला जस्तो लाग्छ तपाईँलाई, यही क्षेत्रमा तपाईँले काम गरिरहेको भएको कारणले?
हजुर, अब युजली चाहिँ हाम्रो बाहिर चाहिँ के हुन्छ भन्दाखेरि इन्डियामा चाहिँ कि त कम्प्लिटली बिल्ड युनिट आउँछ, जुन हामीले सिबियु भन्छौँ।
हजुर।
सो कम्प्लिटली बिल्ड युनिट भनेको तपाईँको एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा फुल्ली बिल्ड भएर गाडी आउँछ, जस्तो हामी इन्डियाबाट नेपालमा आउँछ। र अर्को भनेको चाहिँ हामी सिकेडी भन्छौँ। सिकेडी भनेको चाहिँ तपाईँको कम्प्लिटली नकडाउन किट भन्छौँ हामीले। सो त्यो भनेको चाहिँ पार्ट पूर्जा आउँछ बाहिरबाट र एक ठाउँमा एउटा देशमा हामीले म्यानुफ्याक्चर अथवा असेम्बल गर्छौँ क्या तपाईँको। अब नेपालमा अहिलेसम्म चाहिँ स्कोपमा चाहिँ मेबी कम्प्लिटली म्यानुफ्याक्चर गर्न नसकिएला, तर जुन चाहिँ सेकेन्ड अप्सन छ सिकेडीको, पार्ट पूर्जा आउँछ र नेपालमै असेम्बल चाहिँ गर्ने, त्यो चाहिँ मेबी सकिएला कि भन्ने कुरा हो।
र अन्त्यमा तपाईँहरूको आफ्नो ग्राहक र तपाईँहरूकै गाडी किन्न खोज्ने नागरिकलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, हजुरलाई अब ग्राहकहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि अब हामी नेपालमा आएको हाम्रो प्रेजेन्स भएको 9 इयर्स भयो। 9 इयर्समा हामीले जति मार्केट सेयर लिन सकेको छौँ त्यो I don't think अरू कुनै पनि कम्पनीले अहिलेसम्म सकेको छ। सो हजुरलाई अब हाम्रो गाडीहरूमा रेन्ज पनि छ। हजुरले भर्खर फर्स्ट गाडी किन्नुहुन्छ भने छ, अथवा कुनै गाडीबाट माथि अपग्रेड गर्नु लाउनु भएको छ भने त्यो पनि छ। अब हजुरलाई फोर्डले चाहिँ हामी के भन्छौँ भने हामी चाहिँ भ्यालु फर मनी गाडी बनाउँछौँ। नेपालको कन्टेक्समा हेर्नुहुन्छ भने त्यो एकदम लागु हुन्छ कि, किनकि तपाईँले एउटा गाडी किन्नलाई 30देखि 40 लाख इन्भेस्ट गरिरहनु भएको छ, आधी करोड भनौँ न, 50 लाख गऱ्यो भने त आधी करोड हुन्छ, स्मल अमाउन्ट त होइन हजुरको। नर्मल मान्छेले त्यो पैसा कमाउनलाई लाइफ बिताउँछ होइन। सो हामीले तपाईँले खर्च गर्नुभएको जुन पैसा छ त्यसमा चाहिँ हामीले हजुरलाई एकदम वर्थ it सामान दिन्छौँ कि भ्यालु फर मनी, हजुरको किनेर हजुरलाई चित्त बुझ्ने खालेको, अब फिचर्समा होला, प्राइसमा होला, इभन मेन्टेनेन्समा पनि तपाईँको लाइक हाम्रो गाडीहरू एउटा सर्भिसिङ 10,000 किलोमिटर अथवा 1 इयरमा हुन्छ जुन पहिला आएको थियो। सो यो नर्मली मान्छेहरूको गाडी 10,000 किलोमिटर गुड्दैन, so that will be once a year. अब त्यो सर्भिसिङको प्राइस पनि 5,000 रुपिस लाग्छ। सो हजुरको फोर्ड गाडी पाल्नलाई वर्षको कस्ट भनेको 5देखि 6 हजार हो कि तपाईँको। सो नर्मल मान्छेले तपाईँ गाडी किन्नु भएपछि गाडी किन्न सजिलो छ, गाडी पाल्न गाह्रो, राइट हजुरको।
पाल्न गाह्रो छ। हजुर।
सो पाल्नलाई पनि हामी सकेसम्म सजिलो बनाइन्छ क्या अरूलाई। अब सर्भिस सेन्टरहरू छ तपाईँको काठमाडौँमै तिनवटा छ, तिनटै हामीले हेर्छौँ, कम्पनीले नै हेर्छौँ। अब पार्ट्सहरू पनि तपाईँको प्राइसहरू सबै सस्तो छ। जुन एउटा मिसकन्सेप्सन के छ भन्दाखेरि फोर्ड भनेको महँगो छ भनेर सोच्छ कि मान्छेहरूले, अब त्यो ब्रान्डले नै उतातिर लाग्छ कि अब पार्ट्स महँगो छ, सामान महँगो छ, पाल्न गाह्रो हुन्छ। एक्चुलीमा होइन कि। अब हजुरको कोही हजुर
भनेपछि तपाईँले भनेअनुसार अगाडि किन्दा चाहिँ अलिकति महँगो भयो जस्तो फिल हुने, तर त्यसपछिको जुन पार्ट्सहरू, सर्भिसिङको चार्जहरू हेर्दा
हजुर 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 इभन हजुरलाई किन्नलाई पनि महँगो छ कि हजुरको। अब हजुरले कुनै पनि हाम्रो रेन्जमा हेर्नुहोस्, Figo, Aspire, Freestyle, EcoSport, even Ranger र एन्डेभरसम्म हेर्नुहोस् हजुरले, हामी कम्पिटिसनभन्दा सबैमा लाइक वेयर हामी कहाँ प्राइस कम्पिटेटिभली छौँ कि। अब हाम्रो कम्पिटिसनले त्यो प्राइसमा जे फिचर्सहरू दिनुहुन्छ, हामी त्योभन्दा पनि त्यही प्राइसमा भन्दा अलिकति कममा अझै बढी दिन्छौँ क्या हजुरको। अब नो म्याटर त्यो फिगो होस्, नो म्याटर त्यो फ्री स्टाइल होस्, इकोस्पोर्टहरू होस् होइन। सो हामीले चाहिँ होस् हजुरलाई हजुरको पैसा बचाएर हामीले हजुरलाई अझ बढी फिचर दिन खोज्छौँ कि हजुरको। फोर्डमा पहिलादेखि नै त्यही हो, अहिले पनि त्यही छ कि हजुर।
आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much हजुरले पनि, thank you so much.
Thank you.
हस्।
मन्त्री परिषदले केही महिना अगाडि पारित गरेको व्यापार घाटा न्यूनीकरण सम्बन्धी राष्ट्रिय कार्ययोजनामा पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनमा कर्जा कम गर्ने व्यवस्था गरेको छ। त्यसको फलस्वरूप मुलुकमा विद्युतीय सवारीको आयात बढेको छ। तर अर्को पाटो के पनि छ भने अटोमोबाइल्सको मूल्यले नेपालमा सधैँ विवाद खेपिरहन्छ। तर यसका वितरक राज्यले लगाएको करका कारण यो मूल्य अत्याधिक रहेको बताउँदै पन्छिरहेका छन्। सरसर्ती हेर्दा 20 लाख मूल्य पर्ने गाडीलाई भन्सार शुल्क, अन्त शुल्क, सडक दस्तुर र भ्याट पश्चात करिब 85 लाख रुपियाँ पर्न जान्छ। यसको विकल्प स्वदेशमै उत्पादन हुन सक्थ्यो कि? आगामी दिनमा यसको मूल्य र वास्तविकता केलाउने नै छौँ। आजलाई यति नै। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्ते।